तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन सबैमा हार्दिक स्वागत छ। श्री रामचरितमानसको स्वाध्याय सत्रमा बालकाण्डको दोहा नम्बर 251 त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। कहहु काहि यहु लाभु न भावा, काहु न संकर चाप चढ़ावा। रहउ चढ़ाउब तोरब भाई, तिलु भरि भूमि न सके छड़ाए। अब जनि कोउ माखै भट मानी, बीर बिहीन मही मैं जानी। तजहु आस निज निज गृह जाहू, लिखा न विधि बैदेहि बिबाहू। धनुष यज्ञमा देश देशान्तरका राजाहरू आए, द्वीप द्वीपान्तरका राजाहरू आए, तर कसैले पनि धनुष भङ्ग गर्न सकेनन्। अनि राजा जनक क्षुब्ध भए, अलिकति मनमा व्यथा पनि भयो। जुन आशले मैले यो स्वयंवर गरेको थिएँ, मेरो आशमा तुषारापात भयो। मेरो विश्वास कि वीर भूमि यो हो भनेर जो लिएको थिएँ, मेरो विश्वास खण्डित भयो। अनेकानेक यी द्वीप द्वीपका राजा जो आए मेरो प्रतिज्ञा सुनेर, अनि यो द्वीप द्वीपान्तरका मात्रै होइनन्, देवताहरू पनि मनुष्यको शरीर धारण गरेर आए, राक्षसहरू आए, दानव आए, तर पनि अनेकानेक कहलिएका वीरहरू यहाँ मनुष्यको रूप धारण गरेर यस यज्ञ भूमिमा आए, तर पनि धनुषलाई उठाउन सकेनन्। अब भन्नुहोस् त, यो धनुष यदि तोडेको भए, भङ्ग गरेको भए, सुन्दरी मेरी कन्याको विवाह त्यसका साथमा हुन्थ्यो, यो संसारमा उसको कीर्ति फैलिन्थ्यो, कीर्ति पनि कति राम्रो फैलिन्थ्यो कि कसैले उठाउन नसकेको धनुष यसले भङ्ग गर्यो है भनेर हुन्थ्यो। तर यो पनि एउटा सौभाग्य हुन सकेन। त्यो परमपिता परमेश्वरले सायद जनु रचेउ न धनु दमनीय, मानव मलाई त यस्तो लाग्छ अब यो धनुषलाई भङ्ग गर्नेवाला सायद कसैलाई रचना गर्नु भएको छ, अर्थात् धनुष भङ्ग गर्नेवाला कोही वीर यस भूमिमा रचना गर्नु भएको छैन यस्तो लाग्छ। अब कहहु काहि यह लाभ न पावा। अब यो लाभ, यो अलौकिक लाभ शंकरको धनुषलाई तोडेको भए प्राप्त हुने थियो। तोड्नु त छोडिदिनुस्, उठाउनै सकेनन्। के यिनीहरूले प्रत्यञ्चा चढाउँथे? एउटा तिलभरको भूमि माने अलिकति पनि यसलाई हल्लाउन सकेनन्। मेरो विश्वास, मेरो आशा निराशामा बदलिँदै गएको छ। अब जनि को माख भटमानी, भटमानी माखे, भट माने योद्धा, मानी माने मानेर, माखे माने जो आफूमा तिम्रो अभिमान हुन्थ्यो, हामी त ठुला वीर हौं, योद्धा हौं, बलशाली हौं, रणधीर हौं। ना, अब कुरा समाप्त। अब जनि को, अब यस प्रकारको अभिमान, यो वीरताको कुरा अब नगर्नु, किनकि तिमीहरूको वीरता देखियो। अब जनि को माखे, अब यस प्रकारको अभिमानमा नजाऊ। मैले त के माने भने वीर विहीन मही मैं जानी, मैं जानी किम के, मैले के जाने कि यो मही, मही माने पृथ्वी, महीको अर्थ हो भूमि, भूमिलाई कस्तो जाने? वीर विहीन, वीरहरूले रहित भएको यो पृथ्वीलाई मैले माने। त्यसैले अब कोही म वीर हुँ भन्ने अभिमान कसैले पनि नगरोस्। अब किन यहाँ बसिराख्नु भएको? जानुस्, आफ्ना घरमा जानुस्। जब काम छैन, तिमीहरूको अभ्यास खतम भइसक्यो। अभ्यास माने आफ्नो प्रयोग जे गर्नु थियो गरेर तिमीले हेरिसक्यौ, आफ्नो वीरता देखाइसक्यो। एक तिल बराबर पनि अलिकति पनि धनुषलाई हल्लाउन सकेनौ, यही हो तिमीहरूको वीरता। अब निज निज गृह जाओ, जाओ अब आफ्नो घरमा जाओ। किन? अब के राखेको छ यहाँ? त्यत्तिकै त विवाह हुनेवाला होइन। ए जाँदै जाँदा भएको त अब कसैले गरेन भने कोही एकजना लगेर जाऊ त सीतालाई भन्ने त म होइन। त के भन्नुभयो? तजहु आस निज निज गृह जाऊ। दुर्भाग्य मै रहेछु कि जसले यो प्रतिज्ञा गरे, लिखान विधि वैदेही विवाहु। सायद सीताजीको विवाह हुनु यो जोग सायद विधाताले लेख्नु भएको छैन। त्यसैले अब आफ्नो आफ्नो बाटो कस। प्रवचनीको माखे भट मानी, वीर बिहीन मही में जानी। तजहु आस निज निज गृह जाहु, लिखान विधि देहि विवाहु। सुकृत जाइ जो पनु परिहरऊँ, कुअँरि कुआरे रहु का करऊँ। जो जनतेउँ बिनु भट भुवि भाई, तो पनु करि हो तेउ न हँसाई। अब विकल्प केही छैन, दुईटा मार्ग छन्। या त धनुष भङ्ग होस्, सीताजीको विवाह हुन्छ, सीताजीले वरण गर्छन् जसले धनुष भङ्ग गर्छ, वा सीताजी कुमारी यसै घरमा बस्छिन्, अरू विकल्प केही छैन। या त यो वाला कुरा जो हुनु सक्दैन के या त मैले आफ्नो प्रतिज्ञालाई भङ्ग गरेर ल हुन्छ म योसँग विवाह गरिदिन्छु भन्नु पर्यो। यसरी त मेरा सारा पुण्य समाप्त हुनेछ। त्यसैले जौ पनि परिहरौँ, जौ यदि मैले पनु माने आफ्नो प्रण, आफ्नो प्रतिज्ञालाई परिहरौँ, त्यसलाई टाढा गरिदिउँ, छोडिदिउँ, हटाइदिउँ भने सुकृतु जाई, मेरा सुकृतु माने पुण्यहरू जाई सब नष्ट हुनेछन्। त्यसैले म अपुण्यको भागी म किन बनु, म आफ्ना पुण्यहरूलाई नाश किन गरौँ? त्यसैले म आफ्नो प्रणबाट पछि हट्न सक्दिनँ। कुमारी कुमारी रहौ का करौ। अब यही भयो विधिको विधान, यही रह्यो होला। कुमारी नै यी कुमारी रहून्, यी कुमारी कन्या मेरी अब कुमारी रहून्, रहौ का करौँ, अब मैले यसमा के गर्न सक्दछु, यस्तै रहोस्। अब यो मैले त पहिले जानेकै थिएन, यो वीर भोग्या वसुन्धरा भनेर भनिए, पृथ्वी त वीरहरूले भोग गर्नेवाला हो भनेर मैले सम्झन्थे। यदि मलाई थाहा भएको भए वीरहरू छैनन् भनेर मैले जानेको भए यो प्रतिज्ञा नै म किन गर्थे। जौ जनतेउ, यदि मैले जनतेउ पहिले जानेको भए के बिनु भट, भटहरूका बिना, भट माने योद्धाहरूका बिना, भुवि भाइ, हे भाइ यो भुवि यो पृथ्वी योद्धाहरूले विहीन भइसकेको छ। यदि मैले पहिले जानेको भए तौ पनु करी होतेउ न हँसाए, कमसेकम प्रण गर्ने थिएन। अब प्रण गरेर यो प्रण मेरो पुरा भएन, जो यो हँसाई हाँस्यको पात्रमा एउटा हाँसोको पात्र अर्काका लागि जो अब म बनिरहेको छु, यो त हुने थिएन। अब कोसँग विवाह हुन्थ्यो हुँदैन थियो त्यो आफ्नो ठाउँमा विधाताको कुरा के लेखिदिनु भएको छ। तर म राजा जनक, राजर्षि जनक त यहाँ हाँसोको पात्र बने। कमसेकम यो प्रण गर्ने थिएन, अनि प्रण नगरेको भए यो हास्यको पात्र आजमा हुने पनि थिएन। सुकृत जाई जो पनु परिहरौ, कुँवारी कुवारी रहौ का करौ। जो जनतेउ बिनु भट भुवि भाई, तो पनु करी हो तेउ न हँसाए। जनक बचन सुनि सब नर नारी, देखी जानकी भए दुखारी। माखे लखनु कुटिल भई भोहे, रदपट फरकत नयन रिसोहे। जनकजी भन्नुहुन्छ कि मैले आफ्नो प्रण छोड्दिनँ, यदि प्रण छोड्यो भने पुण्य नष्ट हुन्छ, यो भन्दा त कन्या कुमारी नै रहौँ। मलाई के थाहा यो पृथ्वी वीरहरूले रहित भइसकेको छ रहेछ। यदि वीरहरूले पृथ्वी विहीन भइसकेको छ, यसो म पहिले जान्नेवाला भएको भए या जानेको भए मैले यो प्रण नै गर्ने थिइनँ। जनक वचन सुनि सब नर नारी। ए अब जानकीजी विवाह नगरी बस्ने हुन् त, यो सबै नरनारीहरूका मनमा पर्यो। अनि जनक वचन सुनि देखि जानकी भए दुखारी। अरू के गर्यो, जानकीजीलाई हेरेर ओहो भन्नेवाला, ए हे विधाता के गरिस् भन्नु बाहेक त के भयो। सबै त्यहाँका उपस्थित पूर्वासीहरू नरनारीहरू के भए, दुखारी भए।
दुखारी माने दुखी भए, सबैको चित्त दुख्यो। तर माखे लखनु, तर एकातिर लक्ष्मणजी, लखनु माने लक्ष्मणजी के हुनुभयो? माखे रिसाउनु भयो, हैन? माखे अर्थ भयो रिसाउनु, क्रोधसँग सम्बन्धित छ यो शब्द, हैन? रिसाउनु भयो यानि क्रोधित हुनुभयो। अनि क्रोधित भएपछि हावभाव बदलिन्छन्। क्रोधलाई बाहिर प्रकट तपाईले गर्नु भएन, केही नबोले पनि क्रोध आफै बोल्छ। कहाँ बोल्छ? तपाईको अनुहारले शान्त भाव बोल्छ, तपाईको अनुहारले सबै कुरा बोल्छ, दया माया ममता सब बोल्छ, भने क्रोध पनि बोल्छ। त लक्ष्मणजी क्रोधित हुनुभयो। के भयो? कुटिल भई भौं, अनि यो भ्रिकुटी आँखी भौं यी टेढा हुन थाले। कुटिल माने टेढा, यी फर्कन थाले, हैन? अरू के भयो? रदपट फरकत। ये हेर्नुस्, क्रोधको र ओठहरूको बडा सम्बन्ध छ, हैन? रदपट माने यहाँनिर रद केलाई भन्छ? रद भन्छ दाँतका यी पंक्तिहरू। यसैका साथमा यो के हो? यसलाई रदपट भन्न साथमा यो ओठहरूलाई भनेको। रदपंक्ति भन्नाले दाँतलाई भन्छ। यो भित्र पनि हल्लियो होला, अनि पो होठ हल्लिने हो, यो सारा हल्लियो। त यो ओठको सम्बन्ध क्रोधसँग छ, लोभको सम्बन्ध पनि छ। लोभ भयो भने जिब्रो ओठमा चल्छ, यसो यसो हुन थाल्छ, हैन? क्रोध भयो भने जिब्रो बाहिर आउँदैन, फेरि जिब्रो डरेर भित्रै रहन्छ। लोभमा जिब्रो बाहिर आउँछ, क्रोधमा यही फर्कन थाल्छ। त के हुन थाले? त ओठहरू चञ्चल हुन थाले भन्छ, फर्कन थाले भने भनिन्छ। या यसलाई अर्को भाषामा भन्ने हो भने काम्न थाले क्रोधले, हैन? आँखी बहुत चञ्चल हुन्छन्, हैन? अनि दोस्रो होठ चञ्चल हुन्छन्, होठ काम्न थाल्छन्। देख्नुभयो होला नि, कोही रिसाएका मान्छे यी फरफराइरहेका हुन्छन् होठहरू, धेरैले अनुभव गर्नुभयो होला। अब त्यसै बेला के भयो? रदपट फरकत, फरफराए यी ओठ, नयन रिसोहे। अब अर्को संकेत, आँखाको रङ बदलिन्छ। आँखा कस्ता हुन्छन्? जति ज्यादा रिसायो त्यसको प्रेसर जो हो, खुनको प्रेसर चाहिँ यो आँखामा पनि जान्छ, किनकि हेरिरहेको हुन्छ ऊ रिसाएर, हैन? त्यसैले आँखा पनि राता राता हुन्छन्। नयन रिसो हे, यो कसका भए? यो लक्ष्मणजीका भए। किन? लक्ष्मणजी जनकजीका वचनबाट रिसाउनु भयो, क्रोधित हुनुभयो। तर लक्ष्मणजीले बोल्नुभन्दा पहिले लक्ष्मणजीमा यी यी लक्षणहरू प्रकट भए। जनक वचन सुनि सब नर नारी, देखी जानकी भए दुखारी। माखे लखनु कुटिल भई भोहे, रदपट फरकत नयन रिसोहे। कही न सकत रघुबीर डरा, लगे बचन जनुमा नाई राम पद कमल सिरु बोले गिरा प्रमा। लक्ष्मणजी साह्रै क्रोधित हुनुभयो। अब एक त अवतार पनि फनवाला, हैन, अवतार पनि शेषनागजीका, अलिकति कसैले छुने बित्तिकै हैन, फन सामुन्ने आउँछ। अनि हृदयमा चोट पुग्यो, यो पृथ्वी वीरहरूले रहित भइसकेको मैले माने, तिमीहरू आफ्ना घर जाओ भनेपछि अपमान भएन हैन? आफ्नो त पालो आएकै छैन। लक्ष्मणजी भन्नुहुन्छ कि म भन्दा पनि ज्येष्ठ भ्राता यहाँ बसिराख्नु भएको छ, अनि त्यसपछि यस्तो दुस्साहस गर्ने, यस्तो बोल्ने कही न सकत। मर्यादा के हो? ज्येष्ठ भ्राता यानि कि दाई, जेठो दाई बसिरहँदा या उपस्थित हुँदा कान्छोले बढी बोल्न मिलेन, उपयुक्त भएन। कही न सकत, भन्न सक्नु भएन। के कारणले? रघुवीर डर लगे। रघुवीर डर, रघुवीर डर, डरसम्म मात्रै जानु। रामचन्द्रजीको डरका कारणले तुरन्त जवाब फर्काउने वाला थिए, तर केही भन्न सक्नु भएन, बोल्नु भएन। जनकजीका कारणले होइन, रामजीसँगको मर्यादाका कारणले, ज्येष्ठ भ्राताका कारणले। जनकजीलाई त तुरन्त जवाब दिनुहुन्थ्यो, दिन सक्नु पनि हुन्थ्यो, तर रामजीका कारणले जवाफ दिनु भएन, हैन? किन भन्न सक्नु भएन? लगे बचन जनु बाण। राजा जनकजीले भनेका ती शब्दहरू कस्ता लागे? बाण समान लागेका थिए, हैन? अब धेरै भन्नुभयो जनकजीले, अब सहनु भएन। रामजी केही बोल्नुहुन्न, चुपचाप बसिराख्नु भएको छ। रामजी त मर्यादाको सीमा भयो, हैन? आत्तिएर धेरै बोल्ने कुरा पनि भएन। अझ फेरि उठ्नुभयो लक्ष्मणजी, नाई राम पद कमल, नाई माने निहुराएर प्रणाम गरेर, कहाँ? राम पद कमल, रामजीका चरण कमलमा प्रणाम गरेर के गर्नुभयो? शिरुनाई, शिर निहुराएर बोले गिरा प्रमाण। प्रमाण माने प्रामाणिक कुराहरू, गिरा माने वाणी या त्यस्ता वचन, त्यस्ता शब्द बोले लक्ष्मणजी बोल्नुभयो। कही न सकत रघुवीर डर, लगे बचन जनु बाण। नाई राम पद कमल सिरो, बोले गिरा प्रमाण। रघुवंशी नमहु जहाँ कोई होई, तेहि समाज अस कहै न कोई। कही जनक जसे अनुचित बानी, विद्यमान रघु कुलमणि जानी। अब लक्ष्मणजी साह्रै क्रोधित हुनुभयो। क्रोध भएको विविध वर्णन हामीले पढ्यौं, लक्षणहरू देखिए क्रोधका। अनि श्री रामजीलाई प्रणाम गरेर भन्नुहुन्छ कि अब लक्ष्य को हो? लक्ष्य त जनकजी हो। जनकजीलाई लक्षित गरेर लक्ष्मणजी भन्नुहुन्छ कि यदि रघुवंशीहरूमा कोही भएको भए पनि, कोही एक योद्धा भएको भए पनि उसको उपस्थितिमा यस प्रकारका वचन त भन्नु उपयुक्तै हुँदैन। अनि रघुवंशका शिरोमणि आफै रामजी यहाँ हुँदा हुँदा यस प्रकारले भन्ने कसरी हामीले सहन सक्छौँ? रघुवंशी नमहु, रघुवंशी नमहु, रघुवंशीहरूका महु माने मध्यमा, जहाँ को होई, यदि कोही भए पनि, कोही पनि होस्, एक योद्धा रघुवंशी किन नहोस् यहाँ, त्यसका बीचमा त्यही समाज, त्यो एकजना योद्धा रघुवंशीका बीचमा जो कोही भए पनि त्यही समाज, त्यो समाजमा असकहै न कोही, कसैले यस्तो हिम्मत गर्दैन। यस प्रकारले यो भूमि वीरले रहित भइसकेको छ, यस प्रकारले कसैले भन्न सक्दैन। या यस्ता वीरतालाई चुनौती दिनेवाला कुरा कसैले पनि भन्न सक्दैन। त यहाँ के भयो? कही जनक जसे अनुचित बानी। जनकजीले त एकदमै अनुचित बोल्नु भएको छ। जनकजीले यी अनुचित वचन कसका उपस्थितिमा बोल्नुभयो? विद्यमान उपस्थिति छ। विद्यमान माने उपस्थिति छ। कसको? रघुकुल मणि जानी। रघुकुल मणि, रघुवंशका मणिरूप शिरोमणिका रूपमा रामजीको विद्यमानता यानि कि उपस्थितिलाई जानी जान्दा जान्दै पनि थाहा थिएन बोलाउनु भएको हो कि होइन। विश्वामित्र मुनिलाई समाचार पठाएर दुवै राजकुमारहरूलाई बोलाउनु भएको छ। यस्ता रघुकुलका शिरोमणिको उपस्थिति जान्दा जान्दै पनि राजा जनकले यस प्रकारको अनुचित वाणी बोल्नु भएको छ। त्यो चाहिँ सह्य हुने छैन, है, हामीले सहन गर्ने छैनौँ। रघुवंशी नमहु जहाँ को होई, तेहि समाज अस कहै न कोई। कही जनक जसे अनुचित बानी, विद्यमान रघुकुलमणि जानी। सुनहु भानुकुल पंकज भानु, कहु सुभाव न कछु अभिमानु। जो तुम्हारे अनु शासन पाओ, कंदुक इव ब्रह्मांड उठाओ। त यहाँनिर लक्ष्मणजीले भन्दै हुनुहुन्छ, सुनहु भानुकुल पंकज भानु। पहिले मर्यादा के भन्छ? आफ्नै ज्येष्ठ भ्रातासँग अनुमति माग्ने हो। सुनहु हे भ्राता सुन्नुस्, को सुन्नुस्? भानुकुल पंकज भानु। भानुकुलका, भानुकुलका भन्नाले सूर्य वंशका, रघुकुल सूर्य वंशका रूपमा मानिन्छ। हजुर के हुनुहुन्छ? भानु। भानु हजुर सूर्य हुनुहुन्छ। के का लागि? भानुकुल पंकज। भानुकुल यानि सूर्यकुलको पंकज माने कमलका लागि। अर्थ के भयो? हजुर भएका कारणले जसरी सूर्यको उदय हुन साथ पंकज खिल्छ, हैन? पंकजको खिल्ने समय कब हुन्छ? जब सूर्यको उदय हुन्छ। यो भानुकुल रूपी पंकज यानि कि कमल कहिले खिलेको छ? जब हजुरको उदय भयो। यानि कि हजुरको उदयका कारणले यो रघुकुल, यो सूर्य वंशको महत्ता बढ्दै गएको छ। हे भ्राता, हे रामजी भनेर यहाँनिर हो, किनकि नाम त उच्चारण हुँदैन, त्यसैले हे भ्राता कहु स्वभाव। म त हुँ यस्तो, मेरो स्वभाव त यस्तै हो, मैले त सहन गर्न सक्दिनँ। हजुर त चुपचाप बस्न सक्नुहुन्छ, तर म सक्दिनँ। तर मैले बोले भनेर यसमा केही अभिमान मेरो होइन। हजुर नबोलिकन म पहिले बोले, तर यसमा मेरो केही अभिमान होइन। यो मेरो आफ्नो कस्तो हो? यस्तै स्वभाव हो। जो तुम्हारी अनुशासन पाओ। यी राजा जनकले यस प्रकारले वीरलाई अपमानित हुनेवाला कुरा भनिराख्नु भएको छ। यदि हजुरको आज्ञा भए, जो तुम्हारी अनुशासन हजुरको आज्ञा पावौँ यदि भयो भने कन्दुक इव ब्रह्माण्ड उठाओ, यो सारा ब्रह्माण्डलाई म कन्दुक जस्तै भकुण्डो जस्तै यो उठाएर अनि माथि पहिले हामीले सुनेका के छौँ, अब अगाडि आउँछ कि आउँदैन, यसलाई माथि लगाएर उल्टो गरेर म तल माथि लगेर फालिदिन्छु, उल्ट्याइदिन्छु। यो पहिलो प्रसङ्ग हो। पहिलो प्रसङ्गमा तुलसीदासजीले स्वभाव देखाउनु भयो लक्ष्मणजी कस्ता हैन, अनि क्रोधी स्वभाववाला भन्दै हुनुहुन्छ। कहु स्वभाव, हजुर हे दादा, हजुर मेरो स्वभावलाई जान्नुहुन्छ, मेरो स्वभाव यस्तै हो, यसमा कुनै किसिमको अभिमान छैन। त हजुर आज्ञा दिनुहोस्, यो धनुष यहीँ रहिरहोस्, यो धनुषका सँगसँगै पुरै ब्रह्माण्डलाई म उठाइदिन्छु, हैन? यो धनुष मात्रै किन उठाउनु, म सम्पूर्ण ब्रह्माण्डलाई नै उठाइदिन्छु। सुनहु भानुकुल पंकज भानु, कहु सुभाउन कछु अभिमानु। जो तुम्हारी अनु शासन पावो, कंदुक इव ब्रह्माण्ड उठाओ। काचे घट जिमी डारौं फोरी, सकौ मेरु मो लख जिमी तोरी। तव प्रताप मही मा भगवान, को बापुरो पिनाक पुराना। अच्छा, घडा बन्छ जब घडा पाकिसकेको हुन्छ, पाकिसकेको घडालाई बरु फोड्न अलिकति ताकत लाग्ला हैन, तर नपाकेको भर्खरै माटोमा आफ्नो एउटा आकारमा ढालेको घडालाई त यसरी हातले च्यापेर पनि फोड्न सकिन्छ, हो कि होइन? यति सजिलो छ। त यहाँनिर लक्ष्मणजी भन्दै हुनुहुन्छ काचे घट जिमी, पाकेको घडामा त अलिकति ताकत लगाउनु पर्ला, काँचो घडा जस्तै काँचो घैटो बनाउँदै बनाउँदै गरेको त्यो काँचो घैटालाई जसरी हातले समातेर हैन फोड्न सकिन्छ, तोड्न सकिन्छ, त्यस्तै यो सारा ब्रह्माण्डलाई नै मैले काँचो घडाका समान मैले फोड्न सक्दछु हैन। फोडौँ कि हजुरको आज्ञा भए त्यो गरौँ कि? सकौ मेरु मूलक जिमी तोरी, जसरी मुलालाई खेतबाट उखेलेर सिधै भाँच्न सकिन्छ, के जिमी? मूलक जिमी, मुलालाई जसरी तोरी तोड्न सकिन्छ त्यस्तै हजुरको आज्ञा भए सुमेरु पर्वतलाई दुई टुक्रामा तोडिदिन्छु। सकौ मेरु, मेरुलाई पनि मैले मुलाका समान दुई भागमा तोड्न सक्छु। तव प्रताप महिमा भगवान, हे प्रभु, हे भगवान, हजुरको महिमाले यदि हजुरले आज्ञा दिनुहुन्छ, हजुरको नामका साथमा म अगाडि जान्छु। यो धनुषका लागि यो चिन्ता गर्दै हुनुहुन्छ, को बापुरो यो बेचारा, यो पुराना यो शिवजीको जो धनुष छ यसका बारेमा के कुरा गर्नु, जब मैले सुमेरु पर्वतलाई मुलाको जस्तै तोड्न सक्छु, यो सारा ब्रह्माण्डलाई काँचो घडा जस्तै फोड्न सक्छु, यो पुरानो शिवजीको धनुषको त कुरै नगर्नुहोस्, बस हजुरले आज्ञा दिनुहोस्। काचे घट जिमी डारौँ फोरी, सकौ मेरु मो लक जिमी तोरी। तव प्रताप मही मा भगवान, को बापुरो पिनाक पुराना। नाथ जानियस आयसु हो, कौ कौतुक करो बिलोकिय सो, कमल नाल जिमि चाप चढ़ावो, जो जन सत प्रमाण ले धावो। नाथ भनेर सम्बोधन छ। हे नाथ, हे स्वामी, यहाँनिर हेर्नुहोस्, लक्ष्मणजीले रामजीको मर्यादाको उल्लङ्घन गर्नुभएको छैन। हजुरका आज्ञाले, हजुरको महिमाले म यो सब गर्न सक्दछु भनेर भन्नुभएको छ। नाथ जानी अस, हे प्रभु, हे नाथ, हे स्वामी, अस जानी, यस प्रकारको कुरालाई जानेर हजुरले आज्ञा मात्रै दिनुहोस्। आयसु हो, हजुरको आज्ञा मात्रै चाहियो। कौतुक करौँ, यसका बारेमा म पनि केही खेल गर्छु। कौतुक करौँ यानि कि म केही खेल गर्छु। कस्तो? बिलोकेउ सो, यो धनुषका साथ गरेको खेलमा हजुर पनि हेरिबक्सियोस्। बिलोकीय, बिलोकीय माने हजुर हेरिबक्सियोस्। के कस्तो गर्छु म, हजुरले आज्ञा दिनुहोस् त। त कस्तो खेल खेलौँ? कमल नाल जिमी चाप चढावो। अब यसको यो चापलाई, चाप माने धनुषलाई म चढाउँछु या म उठाउँछु, हैन? कस्तै या कुन प्रकारले? कमल नाल जिमी, जिमी मानव कमलको डन्डालाई, नाल भन्नाले जसमा कमलको फूल खिल्दछ, हैन? कमलको फूल फुल्नेवाला त्यो डन्डा, त्यसलाई के भनिन्छ? कमल नाल। त्यो कमलको नाललाई जसरी भाँच्न सकिन्छ, मोड्न सकिन्छ, कति मेहनत लाग्छ र भन्नुहोस् त। कोमल त हुन्छ कमल शब्दै, कोमलताका लागि त्यसको डन्डा त कविहरूले कमलको नाललाई एकदम कोमल भनेर कविहरूले भन्नुहुन्छ। त यदि कोमल छ त्यो कमल नाल जिमी, कमलको नाल समान, कमलको डन्डाका समान यो चाप चढाऊ, यो धनुषलाई म चढाउँछु या उठाउँछु। अनि यो उठाएर जो जन सत प्रमाण, म 100 योजनसम्म यसलाई राखेर हातमा उठाएर, कस्तो जसरी बच्चाहरू सानो कमलको डन्डालाई उठाएर यताबाट उता दगुर्छन्, उताबाट यता दगुर्छन्, त्यस्तै म पनि 100 योजनसम्म म यो दगुरेर घुमाएर लिएर आउँछु। नाथ जानी अस आयसु हो, कौतुक करौँ बिलोकिय सो, कमल नाल जिमी चाप चढाऊँ, जो जन सत प्रमाण ले धाऊँ। तोरौँ छत्रक दण्ड जिमी तव प्रताप बलना, जौन करौँ प्रभु पद शपथ कर न धरौँ धनु भार। यो जंगलमा सेतो सेतो छाता जस्तै एउटा वनस्पति हुन्छ, जसलाई के भनिन्छ? च्याउ भनेर भनिन्छ। त्यो छाता जस्तो हुन्छ। त छत्रको दण्ड, अब त्यसको टुप्पोलाई त्यो डन्डाबाट जसरी अलग हटाउन सकिन्छ, हैन, हटाइन्छ, कति ताकत लाग्छ। च्याउको डन्डाबाट त्यसको छातालाई, मुन्टोलाई अलग हटाइदिन कति समय लाग्छ या कति ताकत लाग्छ? के लाग्छ, हैन? जसरी च्याउलाई तोड्न कुनै ताकत लाग्दैन, बलको प्रयोग हुँदैन, त्यस्तै जिमी, जिमी माने त्यो जस्तै तोरौँ छत्रक दण्ड जिमी, यो धनुषलाई त म च्याउको छाता जस्तै तोडिदिन्छु। फेरि मैले गर्व गरेको होइन, मैले अभिमान गरेको होइन, मसँग बल हजुरको छ। तव प्रताप बलना। तव प्रताप महिमा कसको बढाउनु भएको छ? रामजीको। मेरा कारणले म तोड्न सक्छु होइन, हजुरको कृपाले। हजुर भन्नुहोस् मात्रै कि तोडिदियो बाबु भए म तोडिदिन्छु। हजुरको आज्ञा पाएपछि मलाई के, म आफै गएर तोड्न सक्दिनँ। त यहाँनिर हेर्नुहोस्, मर्यादाका कुरा जहाँ पनि यो विचार गर्नुहोला। तव प्रताप बलनाथ, हजुरको प्रतापका कारणले, हजुरको बलका कारणले मैले यो धनुषलाई कसरी तोडिदिन्छु, जसरी च्याउको डन्डालाई त्यसको मुन्टाबाट अलग गरिदिन्छ। अब यदि रामजीले हेरिराख्नु भएको छ लक्ष्मणजीलाई एकटक रूपमा, के भन्छ यसले? अब भन्छ होइन, म तोडेर देखाइदिन्छु, यदि मैले तोड्न सकिनँ भने हुन्छ नि त, हजुर भन्नुहोस् त सही, यदि मैले तोड्न सकिनँ भने आजदेखि यो धनुष अलग, यो तर्कस अलग, बाण अलग, हात पनि लगाउँदिनँ। ल जा, आजदेखि धनुष बाणलाई म हात पनि लगाउँदिनँ। जौ न करौँ प्रभु, हे प्रभु, यदि मैले यस प्रकारले यो धनुषलाई मैले च्याउ जस्तै भाँच्न सकिनँ भने जौ न करौँ प्रभु पद शपथ, हजुरको चरणको कसम। ल, कसम भन्ने त नयाँ शब्द हो है, पुरानो शपथ। हजुरको चरण कमलको सौगन्ध भन्थे के कर न धरौँ, आजदेखि म हात लगाउने छैन। कर भने हात, नधरौँ भने लगाउने छैन। केलाई? धनु भात, धनु माने धनुषलाई, भात माने यो तर्कसलाई जसमा बाण राखिन्छन्। बाण राख्नेवाला यो ठोक्रोलाई आजदेखि म हात पनि लगाउनेवाला छैन। तोरौँ छत्रक दण्ड जिमी तव प्रताप बलना, जौ न करौँ प्रभु पद शपथ कर न धरौँ धनु भात। लखन सकोप वचन जे बोले, डगमगानी मही दिग्गज डोले। सकल लोक सब भूप डेराने, सियहिया हरसु जनकु सकुचाने। सकोप वचन लखन जे बोले, लखनले जे बोल्नुभयो, के बोल्नुभयो? वचन बोल्नुभयो। तर वचन बडा के थिए? बडा भयंकर थिए। त्यसमा आफ्नो वीरतालाई झल्काउनेवाला, आफ्नो वंशको अपमानलाई नसहनेवाला यस प्रकारका वचन थिए। त आफ्ना वंशको उपस्थिति हुँदा हुँदै वीरहरू छैनन् भन्ने बित्तिकै आफ्नो स्वाभिमान जागृत भएर आयो। भन्छन् सकोप, अनि क्रोधित भए। स्वाभिमानका खातिर ती क्रोधित भए। त वचन त लखनजीले जे बोले कसरी? सकोप, कोपका सहित बोले। त उहाँ बोलेको सुनेर के भयो? डगमगानी मही, मही माने पृथ्वी, डगमगानी पृथ्वी हल्लिन थाले। मही डगमगानी दिग्गज डोले, दिग्गज माने दिशाहरू, दिशाहरूका दिग्गज, दिग माने दिशाहरूका, गज माने हात्तीहरू, यिनीहरू पनि डोले, डगमगाउन थाले। सकल लोक सब भूप डेराने, डेराने हुन्छ डराए। को को डराए? सकल लोक जति बसेका थिए सबै डराए। अनि अरूको जो राजाहरू थिए सब भूप, सबै राजाहरू पनि डराए। तर को डराएन? को खुसी भए? सिया हिया हरसु, सीताजीको हिया, हिया माने हृदयमा हरसु, हर्ष भयो, खुसी भई सीताजी खुसी भइन्। तर कसलाई संकोच भयो? जनक सकुचाने। जनकजीलाई संकोच भयो, मैले किन रघुवंशमणि रामजी लक्ष्मणजीको उपस्थितिलाई मान्यता दिन सकिन, उनीहरूलाई नभनिकन किन मैले यस्ता शब्द भने, या म आत्तिए त्यस कारणले पनि उनीहरूको उपस्थितिलाई मैले गन्न सकिन या मान्यता दिन सकिन। तर यस कारणले जनकजीलाई संकोच भयो। लखन सकोप वचन जे बोले, डगमगानी मही दिग्गज डोले। सकल लोग सब भूप डेराने, सिया हिया हरसो जनको सकुचाने। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम सबैमा नमन वन्दन, धेरै धेरै धन्यवाद यहाँको उपस्थितिका लागि। ओम नमन।